आजको श्रमदान चाहिँ यस्तो छ विशाल होइन, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ। धरानमा यो खालको काम चाहिँ जस्तो काम छ त्यसै चाहिँ प्रकृतिले पनि अलिकति साथ नदिएको जस्तो छ, किनभने यो तरिकाले चाहिँ अब यो बस्तीभित्र पनि पानी छिरेर हेर्नुहुन्छ सक्नुहुन्छ हजुरहरूले, कत्रो कत्रोसम्म चाहिँ खाल्टो बनाएको छ। यत्रो यत्रो वाल बनाएको पनि यो तरिकाले पानीले भत्काएको छ। र हाम्रो विडम्बना एकजना चाहिँ सानो भाइ पनि यही खोलाले चाहिँ बगाएर उहाँ मृत्यु हुनुभएको छ। उहाँ चाहिँ अब स्वर्गमा बास होस् भनेर भन्छु म, किनभने आजको श्रममा यति धेरै श्रमदाताज्यूहरू आउनुभएको छ। कोकाको याद आइराखेको छ आज मलाई, किनभने मलाई देख्न सक्नुहुन्छ है आज साँच्चै भनेको कोकाको याद आइरहेको छ मलाई चाहिँ। यति धेरै श्रमदाताज्यूहरू आउनुभएको छ, राम्रो राम्रो सबै आफ्नो आफ्नो काममा जोडिनुहुन्छ। कमिलाको ताती जस्तो हेर्नुहोस्, अब जाली कसरी बोकेर ल्याउँदै हुन्छ। कमिलाले पो यो मैले कमिलाले देखेको थिएँ, हामी कमिलै जस्तो भएर काम गरेको थियौँ। आमा, आज श्रमदाता, आज धरानमा मान्छे घर घरमा छैनन् जस्तो लागेको छ, यति धेरै श्रमदाताज्यूहरू आउनुभएको छ।
रमाइलो छ कि छैन? रमाइलो छ नि? हो, यसरी रमाइलो गर्दै गर्नुपर्छ काम। रमाइलो गर्दै काम गर्नुपर्छ क्या, काम गरे जस्तो पनि हुँदैन, काम भइरहेको हुन्छ। तर।
आजको श्रमदान त धरानमा सायद मान्छे छैनन् होला घरमा। आजको श्रमदान देख्दाखेरि हाम्रो भूपेन सर पनि आउनु भएको छ, उहाँ कम्प्युटर अपरेटर हुनुहुन्छ। उहाँ कम्प्युटर चलाउने मान्छेले चाहिँ ढुङ्गा चलाइराख्नु भएको छ भनेपछि बुझ्नु होला हजुरहरूले। यस्तो यस्तो श्रमदानमा चाहिँ हामी आउँदैछौँ है हजुर। रेलवे पुछारदेखि चाहिँ यो तपाईँको माथि मङ्गलदारे सिरानसम्मै यस्तो लाइन छ आजको श्रममा। टाङ्ग्राङ टुङ्ग्रुङ टाङ्ग्राङ टुङ्ग्रुङ काम भन्ने एकैछिनमा सक्ने हो। उहाँहरूको लागि चाहिँ अब हामीले म हजुरहरूलाई खानातिर लाँदैछु। जति पनि श्रमदाताज्यूहरूलाई देखाएँ हजुरहरूलाई, उहाँहरूकै लागि चाहिँ हामीले खाना बनाउँदैछौँ। खानाको सेक्टरतिर म जाँदैछु। उहाँ चाहिँ हाम्रो म्याक्सर हुनुहुन्छ, जालीको चाहिँ उहाँ नम्बर 1 हुनुहुन्छ। सबैले आफ्नो आफ्नो कामको जिम्मेवारी पुरा गर्नुभएको छ। अब हामी यहाँ किचनमा आयौँ। उहाँ हेर्नुहोस् त, छोरा मान्छेले भाँडा कसरी मस्काउँदैछ, स्वाइँ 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 स्वाइँ। यो भनेको चाहिँ डेक्ची ड्राइभर हो। म भनेको चाहिँ फेरि गाडी ड्राइभर हो। गाडी ड्राइभरले पनि त्यसो काम त गर्न आउँछ। अहिले चाहिँ यसो क्यामेरा घुमाउँदैछु हजुरहरू। हजुर, डेक्ची ड्राइभरको हेड हुनुहुन्छ तपाईँ। यता चाहिँ हाम्रो मासु यो तरिकाले अलि राम्रो खरिएन रहेछ नि त, अलिक खर्याउनु त्यसो छ होइन। हाम्रो किचनमा चाहिँ अब श्रमदाताज्यूहरूको लागि चाहिँ एकदमै खाना मिठो तरिकाले चाहिँ जिब्रो नै टक टक पड्काएर खाने चाहिँ उहाँहरूको हात पनि एकदम ठुलो छ। नमस्ते नाना, कमला नाना जोस्, हाम्रो कमला नानाले पनि यहाँ त कति महिनौ महिना उहाँले अब खाना खुवाउनु भयो। अहिले उहाँ चाहिँ हाम्रो शिव नाना र उहाँले चाहिँ अब सहकार्य गरेर चाहिँ उहाँहरूको धेरै आफन्तजनहरू भएकोले चाहिँ उहाँहरूले हङकङ, अमेरिका, लन्डन, कता कताबाट, अस्ट्रेलियाबाट, सबै ठाउँबाट चाहिँ उहाँहरूको आफ्नो मान्छेले चाहिँ सहयोगीले चाहिँ उहाँहरूलाई डोनेसन गर्नुहुन्छ, उहाँहरूले नै फिट गर्नुहुन्छ। खानाको लागि लाइन छ, खाना खुवाउनुको लागि मान्छेले होइन कति चाहिँ मनको धनी हुनुहुन्छ भन्ने चाहिँ अब यसरी चाहिँ थाहा हुन्छ। मनको मात्रै धनी पनि भएर भएन, धन पनि हुनु पर्यो र उहाँहरूसँग चाहिँ धन पनि मन पनि भएको हुनाले चाहिँ यसरी श्रमदाताज्यूहरूलाई मासु भात खुवाउनु पाएका छौँ हामीले। हामी एकदमै खुसी छौँ। हाम्रो 11को वार्ड अध्यक्ष मामा लोकेन्द्र मामा पनि आउनुभएको छ। लोकेन्द्र वार्ड अध्यक्षज्यू आउनुभएको छ। उहाँ चाहिँ मेरो माथि गाउँ एउटै गाउँ हो, कुरुली 3। उहाँले के भन्दै हुनुहुन्छ?
हामी कुनै पनि बेलामा श्रम तपाईँले गर्दै गर्नु भएकोमा सबैको ठाउँमा हामी सरिक हुन सकेको छैनौँ होला, तर 11 नम्बर वडाले को आसपासमा गर्दा चाहिँ के अरे 11 नम्बर वडा कार्यालयले त्यसलाई के अरे मौनता रूपले बसेर दिएको छैन। हामी उकाको के अरे यो चाहिँ पकुवाको पानी र ल्याइन्जेलसम्म त्यतिखेरसम्म वडा कार्यालय सदैव चाहिँ के अरे सरिक थियो। त्यतिखेर मलाई भनिएको पनि थियो, ड्रेस यही हो, एउटा ज्याकेट चाहिँ लगाएको थिएँ अनि छाता चाहिँ ओढेको थिएँ, बर्खा मास थियो। त्यतिखेर मलाई तपाईँ त सुटेट पुटेटमा भन्नुभयो, मेयर चाहिँ माथि भित्तामा भन्नुभयो। अब मेयर युवा वडा अध्यक्ष के अरे टोड तल बसेको थिएँ, तर काम चाहिँ काम गर्ने गएको यसरी हुन्छ। हामीले सही कुरालाई चाहिँ के अरे व्याख्या गरिदियो भने भरिसके गलत कुरालाई, किनभने हामी सबैको चाहिँ चाहना एउटै हुँदैन नि है। त्यसै आफ्नो आफ्नो इच्छा र आफ्नो चाहनालाई कुण्ठित पनि नगरिदिनु, सबैलाई सबैको चाहना इच्छालाई पनि परिपूर्ति होस् र चाहिँ यो अहिलेको श्रमदानलाई हामी ससम्मान यहाँहरूले गरिदिनु होला, अगाडि बढाइदिनु होला। र आज हामी कति सक्छौँ, त्यस पछाडि नगर कोषको साथ फेरि सहकार्य गर्छौँ, के गर्दा हुन्छ भने फेरि अगाडि बढ्छौँ। यति भनेर मैले यहाँलाई धेरै भनिरहेको।
ढुङ्गा अलिक पुग्दैन होला, एउटै उसमा हाम्रो करिब करिब।
उहाँ चाहिँ हाम्रो 11को अध्यक्षज्यू हुनुहुन्छ, लोकेन्द्र सर हुनुहुन्छ। उहाँ पनि आज श्रमदानमा चाहिँ मिलन हुनुभएको छ, एउटै वार्ड भएर पनि होला, किनभने उहाँ राम्रो मनको हुनुपर्छ। आजको श्रमदान त राम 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 राम। धरानको बाटोहरू चाहिँ अब यो तरिकाले बनाउनु भने धरान विकास हुन चाहिँ तपाईँको चुट्कीकै भरमा हुन्छ जस्तो लाग्छ। किनभने मैले चाहिँ कोकाको पुरै चाहिँ नहुने असम्भव कामहरू पनि सम्भव भएको त्यो टाइममा देखेको थिएँ र आज मैले त्यही तरिकाले देखेको छु। हेर्नु, सबैले आफ्नो आफ्नो काम आफ्नो आफ्नो तरिकाले गर्नुभएको छ। ढुङ्गा त छिनको भरमै सकिएछ। तपाईँहरूलाई यो श्रमदानमा जति पनि आउनुभएको छ उहाँहरूको लागि चाहिँ खाना हामीले यतापट्टि बन्दैछ उत्तम तरिकाले। यता हाम्रो पासाङ दिदी पुरै मुस्लिम भएर आउनुभएछ त, मुस्लिम पुरै भएर आउनुभएछ त। मासु फ्राई हुँदैछ। उता फेरि हाम्रो भात हेर्नुहोस्, एउटै भाँडामा चाहिँ तपाईँको 50 केजी चामल पाक्ने भाँडा रहेछ। जहाँ शिव नाना उहाँ मासु खाना भन्ने एउटा नारै भइसकेको छ। हेर्नुहोस्,
ओ इन्द्र मेरो भाउजू पनि है बचपन। होइन राख्नु छ।
अब एक दिन दुःख गरेपछि पछि शिलालेख नाममा त बस्नु नि हामी। मान्छेहरूको नि शिलालेखमा राख्नु पर्यो नि, त्यत्रो काम गरेको। बस्नुपर्छ तपाईँ क्या।
यो चाहिँ हाम्रो शर्मिला दिदीको घर हो। शर्मिला दिदी पनि अवरत दिनरात केही नभनिकन खट्नुहुने हुनुहुन्छ। उहाँको घर चाहिँ यही हो। नमस्कार सुदर्शन सर हजुर।
नमस्कार हजुर। त्यो ढोका लगाइदिनु ढोका लगाइदिनु हजुर।
किन छिरेको छ?